बसा के तेरी मूर्ति उतारूंगी गिरधर तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूंगी कान्हा तेरी आरती। तेरी आरती हो तेरी आरती, तेरी आरती हो तेरी आरती, तेरी आरती हो तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। करुणा करो कष्ट हरो ज्ञान दो भगवन, भव में फंसी ना हो मेरे तार दो भगवन। करुणा करो कष्ट हरो ज्ञान दो भगवन, भव में फंसे ना हो मेरे तार दो भगवन। दर्द की दवा तुम्हारे पास है, दर्द की दवा तुम्हारे पास है, जिंदगी दया की है भीख मांगते। मन में बसा के तेरी मूर्ति उतारो मैं कान्हा तेरी आरती। मन में बसा कर तेरी मूर्ति उतारो मैं कान्हा तेरी आरती। जय हो, जय हो। जय हो। मांगू तुझसे क्या मैं यही सोचूं भगवन, जिंदगी जब तेरे नाम कर दी अर्पण। मांगू तुझसे क्या मैं यही सोचूं भगवन, जिंदगी जब नाम तेरे कर दी अर्पण। सब कुछ तेरा कुछ नहीं मेरा, सब कुछ तेरा कुछ नहीं मेरा। चिंता है तुझको प्रभु संसार की, मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। हो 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 आ, आ, हो, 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 आ, आ। वेद तेरी महिमा गाए संत करे ध्यान, नारद गुणगान करे छुड़े वीणा। वेद तेरी महिमा गाए संत करे ध्यान, नारद गुणगान करे छुड़े वीणा। भक्त तेरे द्वार करते हैं पुकार, भक्त तेरे द्वार करते हैं पुकार। दास व्यास तेरी गाय आरती, मन में बसा के तेरी मूर्ति उतारो मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारो मैं कान्हा तेरी आरती। तेरी आरती हो तेरी आरती, तेरी आरती हो तेरी आरती। मन में त्वमेव बन्धु
च सखा त्वमेव,
त्वमेव विद्या
द्रविणं त्वमेव,
त्वमेव सर्वं
मम देव देव,
मम देव देव। जय।
बोलो बांके बिहारी लाल को, आजको आनन्दको, भक्त र भगवानको, पशुपतिनाथ भगवानको। एक बार ठुलो स्वरमा बोल दिनु न। ए आमा बोल्नु न, आनन्द आएको छ कि छैन? कति? एक बार आफ्नो लागि जोरदार ताली बजाउनु र मानव सेवा फाउन्डेसनको लागि पनि जोरदार ताली। यस प्रकार हामीहरूले श्री शुकदेवजी महाराजको बारेमा कथा श्रवण पान गरिरहेका थियौँ। भगवान श्री शुकदेवजी महाराज साक्षात अवतार लिनुभयो र जन्म लिने बित्तिकै जङ्गलतिर जानुभयो, किनकि जङ्गलमा गएर भगवानको भजन गरेर श्री शुकदेवजी महाराजले सम्पूर्ण प्राणीहरूको कल्याणको लागि अगाडि बढ्दै हुनुहुन्छ। पिता वेदव्यासजी महाराज रोक्न चाहनुहुन्छ, तर पनि शुकदेवजी महाराजले पछाडि नहेरिकन अगाडि बढ्दै हुनुहुन्छ। यस्ता परम पूज्य श्री शुकदेवजीको चरण कमलमा हामी सबै नमन गर्दछौँ, वन्दन गर्दछौँ। श्री सूतजी महाराजले शुकदेवजी महाराजको बारेमा जन्म कथा श्रवण पान गराउनुभयो। त्यसपछि राजा परीक्षितको कथा सूतजी महाराज श्रवण पान गराउँदै हुनुहुन्छ। शौनकादिक 88,000 मुनिहरूले प्रश्न गर्नुभयो कि महाराज, हजुरले शुकदेवजीको बारेमा त सुनाउनुभयो, जो शुकदेवजी महाराज श्रीमद् भागवत महापुराणको प्रमुख वक्ता हुनुहुन्छ र राजा परीक्षितजी प्रमुख श्रोता हुनुहुन्छ, उहाँको जन्म कसरी भयो? राजा परीक्षितजीको जीवन चरित्र हामीहरू सुन्न चाहन्छौँ। तब श्री सूतजी महाराज श्रवण पान गराउँदै हुनुहुन्छ। जब महाभारतको युद्ध भयो, महाभारतको अन्तिम युद्धमा भीम र दुर्योधनको बीचमा विशाल महायुद्ध भयो। यदा मृधे कौरव सृञ्जयाना वीरेष्वथो वीर गतिं गतेषु वृकोदरावीत गदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको अन्तिम युद्धमा भीम र दुर्योधन बीचमा विशाल युद्ध भयो। भीमजीले गदा प्रहार गर्नुभयो, दुर्योधनको जङ्गामा लाग्यो, जङ्गा विदीर्ण भयो। महाभारतको यस विशाल युद्धमा कौरवहरू हारे र पाण्डवको जीत भयो। र भगवान भन्नुहुन्छ, जीत जुन दिन जीत मिल्छ त्यो दिन त्यहाँ बस्न उचित हुँदैन, किनकि युद्धमा विजय प्राप्त भएको दिन जति पनि बेला शत्रु पक्षहरू आक्रमण गर्न सक्दछन्, त्यही भएर यहाँबाट हामी पर जाने। यहाँ एउटा विचार गर्ने कुरा छ, महाभारतको यति विशाल युद्धमा पाण्डवहरूलाई नै जित किन मिल्यो, कौरवहरूले किन जितेनन् त भन्दा जब भगवानले अप्सन दिनुभएको थियो पाण्डवहरूलाई, भगवान भन्नुहुन्छ कसलाई चुन्छौ? त्यति बेला पाण्डवले भगवानलाई चुने र कौरवहरूले नारायणी सेनालाई चुने। यसको अर्थ हो, यदि हजुरको साथमा हजारौं व्यक्तिहरू छन्, हजुरसँग चल्ने सहकार्य गर्ने हजारौं व्यक्ति छन्, तर हजुर भगवानबाट विमुख हुनुहुन्छ भने जीवनको परीक्षामा कहिले पनि हजुरलाई सफलता प्राप्त हुँदैन। भगवान एकतर्फ र हजारौं मनुष्य हजारौं सहयोगी हात एकतर्फ। जुन साइड भगवान हुनुहुन्छ जीत त्यही साइडमा हुन्छ। त्यसै कारण जीवनको हर परिस्थितिमा, हर परीक्षामा भगवानलाई आफ्नो साथमा लिएर हिँडौँ। यदि हजुरहरू आफ्नो कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, भगवानलाई साथमा राख्नुहोस्। आजकलका व्यक्तिहरू पैसा कमाउँछन्, आफ्नो मनमर्जी खर्च गर्छन्, विशाल घर बनाउने योजना बनाइयो, ठुलो घरको नक्सा बनायौँ, त्यसपछि घर बनाइराख्छौँ, पैसा छ, घर बनिराखेको छ, तर बीचमा गएर पैसा सकियो, घर बन्दा बन्दै रोकियो भने हे भगवान कृपा गर्नुहोस्, हैन? जब काम बिग्रियो, जब काम भत्क्यो, बन्द भयो, खराब भयो, त्यसपछि मात्र भगवान याद आउनुहुन्छ। जीवनमा हर चिज चकाचक बढिया सब सुन्दर ढङ्गले चलिरहेको छ भने भगवान हामी बिर्सिन्छौँ। र जहिले दुःख आउँछ, जहिले सङ्कट आउँछ, जहिले पैसा खतम हुन्छ, घर बन्दा बन्दै बीचमा कार्य रोकिन्छ, तब भगवानलाई भन्छौँ कि प्रभु हामी हजुरको शरणमा आयौँ, जसरी भए पनि हाम्रो घरलाई पुरा बनाइदिनु पर्यो। भगवान पनि विचार गर्नुहुन्छ, जब सुरुवात गर्यौ तब मलाई बिर्स्यौ र जब बिग्रियो त्यसपछि म याद आएँ। कहिले पनि केवल कार्य विफल भए मात्र भगवानलाई नयाद गर्नुहोस्। कार्यको सफलताको लागि सुरुवातबाट नै यदि हजुर केही विशेष काम गर्दै हुनुहुन्छ र हजुरले सुरुवात गर्नुभन्दा पहिला नै भगवानलाई प्रणाम गर्नुभयो, प्रभु मेरो केही पनि होइन, सबै हजुरको, जे गर्नु छ हजुरले गर्नुहुन्छ, सबै कुरा भगवानलाई सौंपेर अगाडि बढ्छौँ भने त्यो कार्य कहिले पनि बिचमा रोकिँदैन। प्र्याक्टिकल गरेर हेर्नुहोला। बिग्रे पनि हजुरको, बने पनि हजुरको, यो भाव जुन दिन हजुरभित्र प्रवेश गर्छ त्यो दिन जीवनको हर कार्यमा हजुरलाई सफलता प्राप्त हुन्छ। आज दुर्योधन रोइरहेको छ। महाभारत जस्तो विशाल युद्धमा हार मिलिसकेपछि, हारेपछि दुर्योधन कौरव पक्ष रोइरहेका छन् र पाण्डवहरू भगवान कृष्ण पाण्डवलाई लिएर शिविरबाट टाढा जानुभएको छ। र यसै बीचमा अश्वत्थामा नामक व्यक्ति दुर्योधनसँग पुग्यो। उहाँ पुगेर दुर्योधनलाई देख्यो र भन्दछ कि महाराज हजुर किन रुँदै हुनुहुन्छ? यदि हजुरले मलाई आफ्नो सेनापति नियुक्त गरेको भए आज जितको खुसी मनाइराख्नुहुन्थ्यो, यस प्रकार हारेर रुनु पर्दैन थियो। दुर्योधन भन्दछ अहिले पनि केही बिग्रेको छैन। तुरन्त तिलक लगाएर, तुरन्त तिलक बनाएर लगाएर सेनापति नियुक्त गरेर अश्वत्थामालाई पठाइदिए। अहिले गएर पाण्डवलाई मारेर आओ। पाण्डव त त्यहाँ थिएनन् रातमा। देवी द्रौपदीले आफ्ना 5 पुत्रलाई शिविरमा शयन गराएकी थिइन्। 5 पुत्रलाई, 5वटा छोरालाई कक्षमा शयन गराएर आफू आफ्नो कक्षमा सुत्नको लागि गइन्। रात्रिकालीन बेलामा अश्वत्थामा, दुष्ट पापी अश्वत्थामा आयो र अश्वत्थामाले ती सुतेका 5 बच्चाहरूको शिर काटेर, टाउको काटेर गयो। 5वटा टाउको लिएर दुर्योधनको पासमा गयो। दुर्योधन अत्यन्त हाँसिरहेको थियो, अत्यन्त प्रसन्न थियो। पाण्डवहरू मरे सोचेर अत्यन्त उत्सव मनाइरहेको थियो। जब अश्वत्थामाले ती 5 शिर दुर्योधनको हातमा लगेर राखिदिए, दुर्योधनले जब शिरलाई पकडे, समाउँदाखेरि त ठुलो मान्छेको शिर त कठोर हुन्छ, बच्चाको शिर त कठोर हुँदैन, कोमल हुन्छ। समाउने बित्तिकै ती नरम शिरहरू उसले थाहा पायो, पाण्डव होइन, पाण्डव पुत्र हुन्। थाहा पाउने बित्तिकै दुर्योधन रुन थाल्यो, आत्तिएर रुन थाल्यो, पागलको जसरी रुन थाल्यो, तडपिन थाल्यो। अरे अश्वत्थामा, तिमीले त आज यस प्रकार बाल हत्या गरेर हाम्रो कुलमा पानी दिनको लागि पनि, तर्पण दिनको लागि पनि कसैलाई जीवित छोडेनौ। खुब रोयो दुर्योधन। त्यसपछि रुँदा रुँदै केही समय पहिला हाँसिरहेका दुर्योधन अब रुन थाले। रुँदा रुँदै रुँदा रुँदै दुर्योधनको मृत्यु भयो। पाण्डव पुत्रलाई अश्वत्थामाले मारे। शुभ हुने बित्तिकै, बिहान हुने बित्तिकै देवी द्रौपदी आफ्ना सुतेका 5 छोरालाई उठाउनको लागि शिविरमा पुगिन्। कक्षमा गएर हेर्दाखेरि रात्रिमा 5 जना बालकलाई सुताइएको ओछ्यानमा चारैतिर रगतै रगत बगिरहेको छ, रगतको खोला बगिरहेको छ। शरीर त छ तर कसैको पनि टाउको छैन, कसैको पनि शिर छैन। आज एउटी आमा, महाभारतकी महान स्त्री, महान नारी देवी द्रौपदी जमिनमा बसेर ठुल्ठुलो आवाजमा रुन थालिन्। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुदद्वाष्प कलाकुलाक्षी तं सान्त्वयन्ना किरीटमाली तं सान्त्वयन्ना किरीटमाली। माता शिशूनाम निधनम सुतानाम। आज एउटी आमा आफ्नो बच्चाको वियोगमा रुँदैछिन्, कराउँदैछिन्। त्यो समयमा देवी द्रौपदीको हृदयमा कति पीडा भएको होला, कति कष्ट भएको होला। जब आफ्ना सन्तान आफ्नै आँखा अगाडि प्राण पखेरो उड्छ, मृत्यु हुन्छ, त्यो समयमा आमाले जुन पीडालाई अनुभव गरेकी हुन्छन् नि, त्यो पीडालाई शब्दमा वर्णन गर्नै सकिँदैन। यो पीडालाई जसले भोगेको हुन्छ केवल त्यसैलाई मात्र थाहा हुन्छ। हामीहरूले चाहेर पनि अनुभव गर्नै सक्दैनौँ। अत्यन्त कष्टमा आज देवी द्रौपदी रोइरहेकी छिन्, कराइरहेकी छिन्। चारैतिर रगत बगेको छ, केवल शरीर छ, कसैको पनि शिर छैन। आज मेरा पाँच पाँच पुत्रलाई कुन पापीले यस प्रकार मारेको होला? द्रौपदीलाई त्यो पीडा सहन भएन, सहन गर्न सक्ने शक्ति नै छैन। तर पनि देवी द्रौपदी आफूले आफूलाई थामेर इन्तजार गर्दैछिन् भगवान कृष्णको। पञ्च पाण्डव आए। पाँच पाण्डवले प्रश्न गरे, देवी यो अवस्था कसले गरिदियो? कुन पापीले आज हाम्रा पाँच पाँच सन्तानलाई मारे? द्रौपदी भन्दछिन्, स्वामी मलाई केही पनि थाहा छैन। रात्रिकालीन बेलामा मैले आफ्नै हातले शिरमा हात फेरेर सुताएका पाँच पुत्र बिहान उठाउन आउँदा एक पनि बालक जीवित छैनन्। आज द्रौपदीजी अत्यन्त रोइरहेकी छिन्, कराइराखेकी छिन्। अर्जुनलाई अत्यन्त क्रोध आयो, देवी चिन्ता गर्नु पर्दैन, जुन पापीले यो अवस्थामा हामीलाई ल्याइ पुर्यायो, जुन पापीले बाल हत्या गर्यो, त्यसलाई म जीवित छोड्दिनँ, तिम्रै अगाडि आएर त्यो पापीको जुन प्रकारले हाम्रो बालकको टाउको काटेर लग्यो, शिर काट्यो, त्यस्तै प्रकारले त्यो पापीको शिर तिम्रो अगाडि आएर म काट्नेछु, यो मेरो वचन तिमीलाई भयो। आज देवी द्रौपदी केही नबोलिकन सुनिरहेकी छिन्। अर्जुन रोषमा आएर, क्रोधमा आएर भगवानतिर हेर्दछन् र भन्दछन् कि प्रभु छिट्टै नै जाउँ। भगवान त सारथी हुनुहुन्थ्यो। अर्जुनलाई लिएर भगवान तुरन्त निक्लनुभयो। अश्वत्थामा दुष्ट पापी भागिरहेको थियो। अर्जुनले समातेर रथमा हाले। भगवान भन्नुहुन्छ यो पापी हो, यो आतताई हो, यसलाई जीवित नछोड, यसलाई अहिले नै मारिदेऊ। त्यसपछि अर्जुन भन्दछन्, प्रभु द्रौपदीको अगाडि गएर नै म यो पापीको हत्या गर्नेछु, यो पापीलाई मार्नेछु, किनकि मैले द्रौपदीलाई वचन दिएको छु। तर जब भगवान कृष्णले पहिला आदेश गर्दा मानेनन्, द्रौपदीको सन्मुख जाने बित्तिकै ती महान नारी द्रौपदी भन्दछिन्, स्वामी बस एउटा कृपा गर्नुहोस्, यो व्यक्तिलाई नमार्नुहोस्, किनकि जस्तो प्रकारले म कसैको आमा हुँ त्यस्तै प्रकारले यसको पनि कोही आमा होलिन्। जुन प्रकारले पुत्रको वियोगमा एउटी आमा म रोइरहेको छु, त्यही प्रकारले यदि अश्वत्थामालाई हजुरले मार्नुभयो भने यिनकी आमा पनि कति रोलिन्। द्रौपदी रुँदै रुँदै मना गर्दछिन्, तर अर्जुनलाई अत्यन्त रिस उठेको छ। अर्जुन मार्नको लागि तयार छन्, शिर काट्नको लागि तयार छन्। भीम भन्दछन्, भीमजी भन्दै हुनुहुन्छ कि द्रौपदी यो पापी हो, यो आतताई हो, यसले बाल हत्या गरेको छ, यसलाई छोड्न हुँदैन, यो पापीलाई त मार्नु नै धर्म हो। द्रौपदी भन्दछिन्, एक त यो ब्राह्मण हो, ब्राह्मणलाई मार्नु सर्वथा पाप हो। स्वामी जीवनमा चाहे जेसुकै होस्, ब्रह्म हत्याको पाप आफ्नो शिरमा कहिले पनि लिन हुँदैन, ब्रह्म हत्या नगर्नुहोस्। दोस्रो कुरा, यो गुरुपुत्र हुन्, यी गुरुपुत्र हुन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा म यही निवेदन गर्दछु, जुन प्रकारले म आफ्नो बालकको वियोगमा रोइरहेको छु नि, यो पीडा, यो वियोग, यो दुःख र यो पीडा, यो दर्द यिनकी आमाले भोग्न नपरोस्। यी हुन् महाभारतकी महान नारी, महान स्त्री, जसको हृदय यति सुन्दर, यति विशाल, यति उदार रहेको छ। यदि द्रौपदीको स्थानमा, द्रौपदीको ठाउँमा हामीहरू हुन्थ्यौँ भने हामीभित्र यो भावना आउनै सक्दैन, किनकि आफ्नो छोराछोरी प्रतिको माया आमाको अलावा अरू कसैले बुझ्नै सक्दैनन्। छोराछोरी आफ्ना सन्तान आमा बाबाको लागि प्राणभन्दा पनि प्रिय हुन्छ। यो नेपालको धरती, हाम्रो नेपाल यति सुन्दर राज्य, सानो देश, नदी नाला, हरियाली, पहाड र हिमालले अत्यन्त मनोहर देखिने यो देशमा, यो देशभित्र बाहिरबाट हेर्दा त कति राम्रो छ नि नेपाल, तर भित्र निहालेर हेर्दाखेरि हामी नेपालीहरूको छोराछोरी हर दिन विदेश यात्रा गरिरहेका छन्। एयरपोर्टमा गएर हेर्दाखेरि कहिलेकाहीँ त यदि एयरपोर्टमा गएर एक घन्टा उभियो भनेदेखि त्यहाँको दृश्य देखेर हृदय काँप्न लाग्दछ, हृदय विदीर्ण हुन्छ, मन रुन थाल्दछ। जब विद्यालयमा एक कक्षामा एडमिसन हुन्छ, कहिले विचार गर्नुहोस्, गहिराईमा बसेर चिन्तन गर्ने यो विचार, यो कुरा म हजुरहरूलाई निवेदन गर्दैछु। स्कुलको यदि हिस्ट्री निकालेर चेक गरियो भने कक्षा 1 मा 15 लाख विद्यार्थीको एडमिसन भएको छ, तर त्यही विद्यार्थीहरू +2 गरिसक्दाखेरि 5 लाख मात्र शेष बच्छन्। बीचमा 10 लाख कहाँ गए, कता हराए? कसैसँग जवाब छ? सायद हजुरहरूलाई राम्रोसँग थाहा छ। एक कक्षाबाट +2 पास गर्दाखेरि बीचमा 10 लाख विद्यार्थी आफ्नो देशलाई छोडेर विदेश जानु परेको छ। जिम्मेवारी कसको? विदेश जाँदाखेरि कसैले पनि रहरले आफ्नो छोराछोरीलाई घरबाट बाहिर पठाउन चाहँदैनन्। र कसको चाहिँ घरमा यस्ता छोराछोरी होलान् जो रहरले अस्ट्रेलिया, अमेरिका, क्यानाडा पढ्नको लागि जान्छन्? सायद हुन सक्छ शिक्षा व्यवस्था कमजोर होला, सायद हाम्रो नेपालको आर्थिक व्यवस्थाको कारण, आर्थिक मन्दीको कारण हाम्रा नेपालका युवा, हाम्रा देशका छोराछोरी आफ्नो देशलाई छोडेर आफ्नो प्रतिभा, आफ्नो ट्यालेन्टलाई लिएर विदेशको धरतीमा गएर प्रदर्शन गर्न परिरहेको छ। यो बडो विडम्बना हो, बडो दुःखको कुरा हो। विदेश गएर केही पैसा कमाएर आफ्नो आमा बाबाको शिरमा जुन ऋणको बोझ छ त्यो बोझलाई हामीले उतार्न सक्छौँ कि भन्ने एउटा सानो आश लिएर आफ्नो जीवनकाललाई विदेशमा व्यतीत गर्दछन्। र एयरपोर्टमा जब बाई बाई गर्नको लागि आमा बाबा विदाई गर्नको लागि जानुहुन्छ, भर्खरै 10 पास भएका, भर्खरै +2 गरेका ती साना साना बालबालिकाहरू अब आजदेखि क्यानाडामा नै सेटल हुने, त्यतै बस्ने, पैसा कमाएर सायद महिनामा धेरैभन्दा धेरै 2 लाख 4 लाखको लागि आफ्नो आमाको काखलाई छोडेर विदेश जानु परेको छ। र हामीहरू एयरपोर्टमा गएर जुन विद्यार्थीहरू जाँदै गर्छन् त्यो समयमा आँखाभरि आँसु हुन्छ, बोल्नको लागि शब्द निक्लिँदैन। यदि आमा बाबाको अगाडि रोइदियो भने कति दुःख होला, झन कष्ट होला, झन पीडा होला। र आफ्नो सुटकेसलाई लिएर, ब्यागलाई लिएर यता आमा रोइरहेकी छिन्, बाबा रोइरहेका छन्। भित्र गेटभित्र जान्छन् तर पछाडि फर्केर हेर्ने हिम्मत हुँदैन। यदि आमाको अगाडि आँसु खसालियो भने सालभरि आमाले कसरी बिताउने? कति पीडा बोकेर विदेश यात्रा नेपाली युवा गरिरहेका छन्। यो एउटा बडो दुःखदायी कुरा हो। सायद हाम्रो नेपालमा त्यो सुविधा, त्यो फ्यासिलिटी, त्यो व्यवस्था नभएर होला। तर कथामा म हजुरहरू कसैलाई रुवाउन चाहन्न, मेरो उद्देश्य यो होइन। हिजोको दिनमा पनि धेरै रुवाएँ, सायद म क्षमा चाहन्छु। आज पनि म आफूले आफूलाई कन्ट्रोल, भावनामा मन बगिहाल्छ, कन्ट्रोल गर्न सकिराखेको छैन, तर पनि क्षमा चाहन्छु, म रुवाउन चाहन्न। यो अवस्था आएको छ र हामीहरूले के नै गर्न सक्छौँ र बस भगवानसँग प्रार्थना, नेपालमा दिगो शान्ति होस्, नेपाल समृद्धिवान बनोस्। जति सुन्दर यो नेपाल देखिन्छ, नेपाल सरकारद्वारा अझै धेरै नेपाल आमाको श्रृङ्गार होस्। भनिन्छ एउटी आमाको सबैभन्दा ठुलो गहना भनेकै उनका आफ्ना छोराछोरी हो, हैन?
आमाको काख यदि भरिएको छ भने ती आमा सबैभन्दा धेरै सुन्दर आमा। तर नेपाल आमाको काख रित्तिरहेको छ। जुन दिन यो देशका युवा आफ्नै देशमा रहेर आफ्नो ट्यालेन्टलाई आफ्नै देशमा सदुपयोग गर्छन्, जुन दिन नेपाल युवाले भरिन्छ, जुन दिन सबै आफ्नो देशमा आफ्नो परिवारको साथमा बसेर हर तीज हर दसैँ तिहार मनाउँछन्, त्यही दिन नेपाल सबैभन्दा सुन्दर हुन्छ। तब हामी भन्न सक्छौँ, हे नेपाल आमा, विश्वमा नै हजुरभन्दा राम्री कोही छैन। यस्ती नेपाल आमालाई हामी देख्न चाहन्छौँ। यो नेपालको यस्तो सौन्दर्यलाई हामी देख्न चाहन्छौँ। बोलो नेपाल आमाको, मातृभूमि नेपालको। आज देवी द्रौपदी अत्यन्त रोइरहेकी छिन् र अर्जुनजीलाई बार बार निवेदन गर्दछिन्, हजुरलाई म निवेदन गर्दछु, कमसे कम छोडिदिनुहोस्। यदि अश्वत्थामालाई हजुरले मार्नुभयो भने यिनको आमालाई कति दुःख होला, कति कष्ट होला। आपसमा परिवारका व्यक्तिहरू, सदस्यहरू कुरा गरिरहेका छन्, भगवान पर बसेर सुनिराख्नु भएको छ। भनिन्छ अगर कोही आफ्नो फ्यामिली के लोग मान्छे बसेर नै कुरा गर्छन् भने त्यहाँ बीचमा गएर सल्लाह नदिनुहोस्। कसैको बानी हुन्छ, यदि कोही बसेर कुरा गर्दैछन् भने बीचमा गएर सल्लाह दिन्छौँ। कहिले पनि बिना मागे सल्लाह कसैलाई पनि नदिनुहोस्। फ्रीमा सल्लाह दियो भने बादमा आफैलाई नै गाल पर्न सक्छ। प्यार से बोलो। यो दुनियाँमा सहयोग यस्तो कुरा हो, हजारौं व्यक्तिसँग माग्यो भने मुस्किलले एकबाट प्राप्त हुन्छ। र सल्लाह कुनै एक व्यक्तिसँग माग्नुहोस्, तुरन्त हजारौं व्यक्ति दिनलाई आइपुग्छन्। सल्लाह बडो सस्तो चिज र सहयोग सबैभन्दा महँगो चिज। आज भगवान कृष्णजी महाराज पर उभिएर सुनिराख्नु भएको छ। अर्जुनजी भन्नुहुन्छ, प्रभु हजुर किन त्यति पर उभिनु भएको, आएर हामीलाई आदेश गर्नुहोस्। भगवान कृष्णजी भन्दै हुनुहुन्छ, मत्तम प्रमत्तमुन्मत्तम सुप्तम बालम स्त्रियं जडम प्रपन्नं विरथं भीतं नरिपुं हन्ति धर्मवीर। आज भगवान कृष्णजी भन्नुहुन्छ, बाल हत्या भन्दा ठुलो कुनै पाप नै छैन। स्त्रीलाई कहिले पनि मार्न हुँदैन, नारीमाथि हात उठाउनु हुँदैन। मत्तम प्रमत्तम मुन्मत्तम सुप्तम बालम स्त्रियम जडम, नारीमाथि हात उठाउनु हुँदैन भनेर भनिएको छ। शास्त्रमा त यो पनि भनिन्छ, नारी देवी हुन्। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ जुन घरमा नारी शक्तिको पूजा हुन्छ त्यहाँ देवता पनि रमण गर्छन्। नारी शक्ति हुन्, नारी देवी हुन्, नारी भगवती हुन्, नारी लक्ष्मी हुन्। आज नारीको कारणले नै संसार चलेको छ महाराज। कहिले पनि नारीमाथि हात उठाउनु हुँदैन।
मन में बसा के तेरी मूर्ति उतारूंगी तेरी आरती।
सबैजना उठ्नु होला।
मन में बसा के तेरी मूर्ति उतारूंगी कान्हा तेरी आरती।
तेरी आरती हो तेरी आरती, तेरी आरती हो तेरी आरती, तेरी आरती हो तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। करुणा करो कष्ट हरो ज्ञान दो भगवन, भव में फंसी ना हो मेरे तार दो भगवन। करुणा करो कष्ट हरो ज्ञान दो भगवन, भव में फंसे ना हो मेरे तार दो भगवन। दर्द की दवा तुम्हारे पास है, दर्द की दवा तुम्हारे पास है, जिंदगी दया की है भीख मांगते। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। मन में बसा कर तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती।
जय हो, जय हो।
मांगू तुझसे क्या मैं यही सोचूं भगवन, जिंदगी जब तेरे नाम कर दी अर्पण। मांगू तुझसे क्या मैं यही सोचूं भगवन, जिंदगी जब नाम तेरे कर दी अर्पण। सब कुछ तेरा कुछ नहीं मेरा, सब कुछ तेरा कुछ नहीं मेरा। चिंता है तुझको प्रभु संसार की, मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। हो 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 आ, आ, हो, हो, आ, आ। वेद तेरी महिमा गाए संत करे ध्यान, नारद गुणगान करे छेड़े वीणा। वेद तेरी महिमा गाए संत करे ध्यान, नारद गुणगान करे छेड़े वीणा। भक्त तेरे द्वार करते हैं पुकार, भक्त तेरे द्वार करते हैं पुकार। दास व्यास तेरी गाय आरती, मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। तेरी आरती हो तेरी आरती, तेरी आरती हो तेरी आरती। मन में बसा के तेरी मूर्ति उतारूं मैं कान्हा तेरी आरती। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु
च सखा